चाडपर्वको असली मर्म बुझौँ, चाडपर्वको असली मर्म बुझौँ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस विद्यालयको 31औँ वार्षिक उत्सव कार्यक्रमका सभापतिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, सम्पूर्ण अभिभावकज्यूहरू, मेरा गुरु वर्गज्यूहरू र मेरा समकालीन विद्यार्थी साथी भाइहरूमा म कञ्चन लिम्बूको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। संयोगवश आज नेपालको विविध सांस्कृतिक पर्वहरूमध्ये ग्याल्पो ल्होसार परेको हुनाले म आज यस पर्वको बारेमा आफूले जानेका सुनेका केही ऐतिहासिक कुराहरू तपाईँहरू माझमा व्यक्त गर्न चाहन्छु। ल्होसार, ल्होसार दुई शब्द मिलेर बनेको छ। ल्होसारको अर्थ तिब्बती भाषासँग सम्बन्धित शेर्पा, योल्मो, डोल्पाली तामाङ भाषा इत्यादि भाषाहरूमा लोको अर्थ वर्ष वा साल र सारको अर्थ नयाँ भन्ने बुझिन्छ। त्यसैले पनि ल्होसारलाई नयाँ वर्ष वा नयाँ साल भनिन्छ। नेपालका विभिन्न जात जातिहरूले मनाउने पर्वमध्ये ल्होसार पनि एउटा पर्व हो। विभिन्न जात जाति जस्तै शेर्पा, तामाङ, गुरुङ जातिले यसलाई नयाँ वर्षको रूपमा मनाउने गर्दछ। नेपालका विभिन्न जात जातिले मनाउने विभिन्न खालका पर्वहरू मध्ये हिमाली र पहाडी भेगमा बस्ने भोटे जातिहरूले मनाउने पर्व ल्होसार पनि महत्त्वपूर्ण पर्वको रूपमा रहेको छ। यसको सांस्कृतिक विशेषता भनेको लोफर तयार गर्नु, बुद्ध र मूर्तिको पूजा गर्नु, त्यसै गरी खाप्सा भन्ने विभिन्न परिकार र गुथुक नामको नौ थरीका खानेकुराहरू पकाएर खानु हो। यो पर्व नेपालमा मात्र नभएर विभिन्न अन्य राष्ट्रहरूमा पनि मनाइने भएकाले यसलाई अधिक महत्त्व दिँदै नेपाल सरकारले विक्रम सम्वत 2053 सालमा यसलाई राष्ट्रिय पर्वको रूपमा चिनाई यस दिन बिदा दिँदै आएको छ। ल्होसार नेपालमा चिनिया सभ्यताबाट भित्रिएको अनुगमन लगाइन्छ। मुख्यतः नेपालमा तीन तहका ल्होसारहरू मनाइने गरिन्छ। तीन तहका ल्होसारहरू भनेको तमु ल्होसार, सोनाम ल्होसार र ग्याल्पो ल्होसार। तमु ल्होसार गुरुङ जातिले मनाउँछन् भने सोनाम ल्होसार तामाङ जातिले मनाउँछन् र ग्याल्पो ल्होसार शेर्पा जातिले मनाउनेछन्। आज फागुन 16 गतेका दिन ग्याल्पो ल्होसार परेको छ। ग्याल्पो ल्होसार शेर्पा जातिको मुख्य र महत्त्वपूर्ण छ। यस पर्वको अवसरमा विभिन्न ठाउँ, विभिन्न क्षेत्रहरूमा विभिन्न खालका क्रियाकलाप, विभिन्न नाचगान विभिन्न ठाउँतिर आयोजना गरिन्छ। यस पर्वको अवसरमा ठुलो बडाबाट आशीर्वाद लिने, त्यसै गरी साथीभाइसँग रमाइलो गर्ने चलन रहेको छ। यस पर्वले शेर्पा जातिको पहिचान मात्र झुल्काउने होइन, विभिन्न विभिन्न आफ्ना नेपालको विविध संस्कृतिको पनि उजागर गर्दछ। त्यसै गरी हामीले पनि आफ्नो राष्ट्रको विविध सांस्कृतिक धर्म, कला, कृतिलाई सम्मान स्वरूप संरक्षण र सुरक्षा गर्नुपर्छ भन्दै म तपाईँहरू माझबाट बिदा लिन चाहन्छु। धेरै धेरै धन्यवाद।